हरुवा गोरुको छेरुवा दाउ भने जस्तै हिजो चितवनमा भएको रवि लामिछानेको कार्यक्रमलाई बिथोल्न नेपाली काङ्ग्रेसले घुसपैठ नै गरेछ। उक्त कार्यक्रममा सहकारी पीडितको आवरणमा गएर ढुङ्गा मुढा गर्ने मध्येका मुख्य व्यक्ति रहेछन् नेपाली काङ्ग्रेस चितवनका प्रवक्ता अनमोल अधिकारी। ठिक्क स्यालहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जिउँदा लास हुन् भन्ने त पहिलादेखि नै थाहा थियो, तर यतिसम्म गिरेका घटिया लम्पट दासहरु रहेछन् भनेर त पहिलो पटक थाहा भयो। बीपी कोइरालाको नाम बेचेर सावाको ब्याज, ब्याजको पनि स्याससम्म असुलेर किस्ता किस्तामा देशलाई लुटेर खोक्रो बनाएर आफ्नो भुँडी भरेका भत्तुवाहरू अब रवि लामिछाने आयो भुँडी भर्न पाइँदैन भनेर त्यसलाई कसरी राजनीतिबाट हटाउन सकिन्छ भनेर हात धोएर पछि परिरहेका छन्।
तपाईँकै गृहमन्त्री छ। सभापतिज्यू, देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
यस्ता व्यक्तिलाई त नेता मानेर जदो हजुर गर्दै ढोगेर जय नेपाल ठोक्दै हिँड्ने यी दासहरूबाट योभन्दा बढी कल्पना त गर्नै सकिन्न नि। अझ नेपाली काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिक पार्टी भनेको सुन्दाखेरि त हाँसो लागेर आउँछ। यस्तो पार्टी, यस्ता कार्यकर्ता र नेता भएको पार्टीलाई लोकतान्त्रिक पार्टी भन्दाखेरि त यो लोकतान्त्रिक भन्ने शब्दको पनि चिरहरण भएको जस्तो लाग्छ। यदि नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हुन्थ्यो भने त कानुनी सर्वोच्चतालाई स्वीकार्थ्यो होला नि त। सहकारी छानबिन विशेष समितिले प्रतिवेदन निकाल्यो, रवि लामिछानेको संलग्नता छैन सहकारी ठगीमा भनेर उसले प्रष्ट रूपमा भन्यो। त्यो सँगै उसले सहकारी ठगी गरेर गोर्खा मिडियामा आएको 65 करोड पैसा प्रयोग गर्नुमा उसको हात छ, त्यसको दायित्व उसले वहन गर्नुपर्छ भनेर भनेको छ। अब त्यस्तो छ भनिसकेपछि त आफ्नै सरकार छ, आफ्नै गृहमन्त्री छ, रवि लामिछानेले कति रकमको दायित्व लिनुपर्ने हो? रवि लामिछानेको हकमा बिगो कति हो? बिगो खुलाइदिए हुँदैन? अथवा 65 करोडकै जिम्मेवारी पो रवि लामिछानेले लिनुपर्ने हो कि के हो? त्यो खुलाइदिए हुँदैन? त्यसको दायित्व वहन गर्छु हाँसी हाँसी भनेर त रवि लामिछानेले स्वयंले भनेको छ नि त। यदि त्यति गर्न सकिन्न, रवि लामिछानेलाई कुनै पनि हालतमा फसाउने हो, जेलमा कोच्ने नै हो भन्ने जस्तो लाग्छ भने सरकार आफ्नै छ, गृहमन्त्री आफ्नै छ, सरकारी वकिल आफ्नै छन्, रवि लामिछानेको विरुद्धमा कुन मुद्दा चार्ज लगाउन मन लाग्छ चार्ज लगाइदिए हुन्छ त। सहकारी ठगीमा लगाउने हो कि सङ्गठित अपराधमा लगाउने हो कि कृत्य जालसाजी केमा लगाउने हो? लगाउँदा भइहाल्यो त। अदालतले छानबिन गर्छ, सोच विचार गरेर फैसला गर्छ। यदि प्रमाण पुग्यो भने रवि लामिछानेलाई दोषी करार गर्ला, जेलमा कोच्देला, त्यसपछि सदाको लागि रवि लामिछानेको राजनीतिक भविष्य नै सकिन्छ। अनि त तिमीहरूले मजाले लुट्न पाउँछौ नि त, पहिला जसरी लुटेको थियौ त्यसरी। किन त्यति गर्न सकेको त? हुती छ भने रवि लामिछानेलाई जेलमा कोच न, किन नसकेको? कानुनी रूपमा जेलमा हाल्ने अथवा मुद्दा चलाउने हुती छैन। अनि त्यसपछि यसरी सार्वजनिक कार्यक्रम भाँडेर नेपाली नागरिकको आँखामा छारो हालेर दोषी करार गर्छौ भनेर तिमीहरूले सक्छौ कि आजको दिनमा नेपाली नागरिकहरू त्यति धेरै अचेतन अवस्थामा छन्, त्यति धेरै अविवेकशील छन्? तिमीहरूको यो सपना कदापि पुरा हुन सक्दैन।